यतिखेर हामी यहाँ आइपुगेका छौँ। को तिम्रो श्रीमान होइन त उहाँ हो नि? नाम के हो दाजु तपाईँको?
म हिमाल।
हिमाल है। नानीको बाबु? ए ल ठिक छ, ठिक छ, ठिक छ।
नानी छोरा।
अनुहार देखाउनु परेन है। कति भयो जन्मेको बच्चा?
बच्चा जन्मेको 2 महिना भयो होला, 1.5 महिना।
अनि बहिनीकोसँग हजुर कसरी भेट भयो?
ओ म त काकडभिट्टामा गाडीमा हिँड्थेँ, नानी बोकेर आउँथेँ, पैसा माग्थेँ, दबाई गरेर नानी बिरामी हुँदा हाम्रो ड्राइभरले दिन्थ्यो। अनि त्यतिकै भेट भयो, भेट भएर अनि लिएर आएँ।
बच्चा जन्मिहाल्यो।
बच्चा जन्मियो भयो।
ए भने त्यतिकै ल्यायो, माया प्रेम भयो, बच्चा जन्मियो। बच्चाहरूको परिचय केही बनाउनु छैन?
छैन, बनाउनु पर्छ।
उसको बन्यो नागरिकताहरू बन्यो?
छैन,
उसको केही पनि छैन डकुमेन्ट होइन? उसको घर अनि ससुराली कहाँ थाहा छ त?
थाहा छैन मलाई, छैन भन्छ, बाबामा छैन भन्छ, अनि कहाँ गएर
बाबामै छैन भन्छ।
अँ मरेको अरे बाबामा, त्यसो भन्छ।
कस्तो माया लाग्यो त है, हजुरले उद्धार गर्नुभएछ, धन्यवाद। आज एउटा असल मान्छे जसले आज देख्नुभयो आफूले विवाह थिएन गर्नुपर्ने थियो, तर एउटा बच्चा बोकेर कसैको बच्चा सहित हुन त अर्कोको बच्चा हो नि त, तर त्यसलाई स्वीकार र अहिले उहाँले राम्रो जीवन एउटा जिउने प्रयत्न गराउनु भएको छ, तर अब सहारा दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म एउटा बिन्ती गर्न आएको छु, यो बच्चा बच्चीको परिचय छैन, आज यिनको आफ्नै डकुमेन्ट राम्रोसँग बनेको छैन, यिनी महेन्द्रनगरकी हुनु होइन परेको कुरा, तर यिनको जिन्दगी बन्नु पर्यो, बस मेरो चाहना यति हो। आज यिनको जिन्दगी बन्दा यी बच्चाको भविष्य बन्छ होइन?
हुन्छ
कसैले चाहेर भोलि चाहिँ एकछिन मिठो कुरा गरेर काम छैन, कठै त जसले नै भन्छ होइन, कठै भनेर जिन्दगी चल्दैन।
हुन्छ।
त्यस कारण आफ्नो डकुमेन्ट बनाउने कुरामा पनि सहज होस् भनेर आएको हुँ म। तिमी यो प्रयोग होइन ठिक छ ल, नहोला भोलि डिएनए गरौँला, नहुन पायो, तर तिम्रो पनि त ठेगान त हुनु पर्यो। तिमी अब काकडभित्तामा माग्ने होइन, काकडभित्तामा बच्चा बोकेर मागेको देख्न मेरो मनले पनि मान्दैन, बुझ्नुभयो नि? तपाईँ अब श्रीमती माग्न हिँड्छ अरे अहिले पनि,
खोइ मलाई थाहा छ, म त बिहान ड्युटी हिँड्छु, बेलुका आउँछु एकचोटि।
त्यही सुनेको छु मैले अहिले पनि भन्दै थिएँ हो।
म हिँड्ने बित्तिकै हिँड्छ अरे नानी बोकेर।
आज मलाई काकडभित्तामा भने कि तँ बहिनी त यहाँ सबै माग्दै हिँड्छ अरे, केही त्यसो अरू त खाँदैन नि, नराम्रो चिज खान्छै खान्न,
खोइ अब के खान्छ खाँदैन के थाहा, खान्छ होला नि।
लागु औषधहरू केही खान्छै खान्न? खान्छ अनि त खान्छ त, अब खानु भएन मेरो बहिनी, ठिक छ।
अब केही पिर मार्काले पनि उनलाई हुन्छ, एउटा
मान्छे जीवनमा झुक्किन्छ, मान्छे जीवनमा झुक्किन्छ, सुन्नु एकछिन, मान्छे जीवनमा झुक्किन्छ, कहिले गलत सङ्गत हुन्छ, गलत चिजहरू खाइन्छ, तर सुध्रिने पनि मौका छ नि त। तिमी अब सुध्रेर राम्रो मान्छे पनि त बन्न पाउँछौ। कति मान्छेहरू लागु औषध खाएर सुधार केन्द्रमा गएर जीवन बदलेर कति राम्रा मान्छेहरू भएका पनि त छन् संसारमा, छैनन्? अनि तिमी भोलि राम्रो मान्छे हुन हुन्न र? के बिग्रिरहेको छ तिम्रो जिन्दगी? अब राम्रो हुन लेखा होला बल्ल, यो बेटर तिम्रो जिन्दगी राम्रो बन्न लेखा होला।
यति राम्रो छोरा र छोरी छ,
छोरी छ, दाइ यति राम्रो मेहनती हुँदो रहेछ तिम्रो श्रीमान,
मेहनती छ भाइ पनि, मेहनती छ, राम्रो छ।
अनि माया लगाइहाल्यो, चट्ट माया लायो, चट्ट बिहा भइहाल्यो, छोरा पनि पाइहाल्यो, तिनवटा रहेछ बच्चा।
छोरा पनि पाइहाल्यो। हो त, पहिला बुढापट्टिको थियो एउटा।
पहिला बिहा भयो कहाँ नानी? गछिया। अनि पहिलाको बुढा कहाँ हुनु थाहा छैन, गछिया हो।
गछियामा छ अरे, गछियामा छ भन्दै थियो। अँ गछियामा छ अरे।
भोलि अब केही छ भन्न मन लागेको कुरा
भनिहाल भनिहाल, के छ आफ्नो राख।
केही छैन।
अघि भन्यो त भन। एक वर्ष।
अस्ति भन्दै थियो बुढोले छोरी मागिरहेछ, लगाइदिन्छु म, पुऱ्याइदिन्छु भन्दै थियो।
हो?
अँ
उहाँ उता बरु लगे पनि हुन्थ्यो भन्दैछौँ हामी चाहिँ।
4-5 दिनमा बोलाएको छ भन्दै थियो।
बच्चाको
अहिले यहाँ आएको कति भयो दिदी? हो
यहाँ 3 महिना भयो।
दिदी चाहिँ यो टोलको अध्यक्ष हुनुहुन्छ, एकदमै सम्मान। पहिला आमाको घरमा पनि बस्नु भएछ 2 महिना। कस्तो थियो आनी बानी उसको, कस्तो थियो स्वभाव?
अब बस्ती जिउँथ्यो, ऊ यो गाडीमा जान्थ्यो, ऊ यताउता हिँड्थ्यो। अब त्यस्तो खाएको ओरेको त देखिनँ उहाँहरूले। राम्रै गर्थे, खानेकुरा पनि बनाउँथे, बेलुका ऊ आउँथ्यो, राम्रै थियो, राम्रै थियो, राम्रै बसेका, मेरै घरमा बसेका।
राम्रै थियो एकदमै। यसरी आज संरक्षण गरेर एउटा छोरी चेलीलाई माया दिने यो टोललाई धन्यवाद दिन चाहन्छु। यो धुलाबारी आयाबारी यो कति नम्बर वडा पर्छ यो काकडभित्ता?
यो आयाबारी
मेची नै हो, मेची नगर 7मा आइपुगेको छु आयाबारी।
मेची नगर साथ।
आज यो परिवार, यो समाज, या टोलका सबै व्यक्तित्वहरूप्रति धन्यवाद दिन चाहन्छु। हतारमा आएको हुँ र एकदमै उहाँदेखि आउनु भएको जनप्रतिनिधि, उहाँ महेन्द्रनगरको जनप्रतिनिधि हुनुहुन्छ, एउटा जनताको मतबाट निर्वाचित एउटा नेतृत्वकर्ता हुनुहुन्छ। मेरो आदरणीय दाइ दमकबाट आउनु भएको छ, यो मानवीय कर्ममा म सम्मान गर्छु र उहाँको परिवार जो आफ्नो छोरी हो कि भनेर आउनु भएको छ, छोरी हो कि भनेर आउनु भएको छ नि त उहाँदेखि, त्यस कारण तिमीले पनि सहयोग गरिदेऊ, जे हो त्यही भनिदेऊ, नरिसाइदेऊ, नरिसाइदेऊ, नझर्किदेऊ, मिठो बोलिदेऊ।
त्यही माइती पाउनु कसैले
तिमी यति राम्री, अब हेर तिमी भाग्यमानी रहेछौ। यदि त्यो पूजा बहिनी भने तिमी होइन भने सबै कुरा मिल्न गयो हेर त संसारमा अनुहार ठ्याक्कै मिल्ने। तिमी हेर त फोटो, यो फोटो हेर्छौ? ल हेर, सेम छैन, सेम छैन ल भन, हेर न।
अनि हो त, यस्तो माइती कसैले कसरी उहाँदेखि आउनु भएको छ नि।